आज हामी मिन्ना नो निहोङ्गोको N5 लेसनको, अस्ति N4 को पढेको थियौँ, आज N5 लेसनको टुबे लेसनको पढ्छौँ है। आज हाम्रो लेसन आज टुबे लेसनको आज हाम्रो रिडिङ सेक्सन छ है। दोकोगा इचिबान इ देसु का छ है। कहाँ चाहिँ सबभन्दा राम्रो हो भन्नेको छ है, हाम्रो टपिकमै छ। अब यहाँबाट पढौँ। वातासी नो उची नो चिकाकु नि सुपागा मित्सुगा आरिमासु भनेको चाहिँ मेरो घरको नजिक चाहिँ तिनवटा सुपर मार्केटहरू छ। माइनिचिया तो एबिसी सुतोवा तो जियापोन देसु भनेको चाहिँ के के रहेछ भने एउटा माइनिचिया भन्ने पसल र एबिसी सुतो र जियापोन भन्ने पसल रहेछ, तिनवटा रहेछ है। माइनिचियाको बारेमा चाहिँ माइनिचिया वा इचिबान चिसै मिसे देसु गा चिसै देसु भनेको चाहिँ माइनिचिया पसल चाहिँ सबभन्दा नजिक पसल हो, सानो पसल हो तर नजिक हो रे। उची खारा घरबाट आरुते गोपुन देसु, घरबाट 5 मिनट जति लाग्छ अरे। आतारासी साकानागा ओइ देसु, फ्रेस माछाहरू चाहिँ धेरै छ। यासाइ या कुदामोनो ओइ देसु भनेको सब्जी र फलफुल पनि धेरै हो। गाइगोकु नो मोनो जेनजेन आरिमासेन, विदेशको चाहिँ सामानहरू चिजहरू चाहिँ बिल्कुलै छैन। अनि एबिसी सुतोवा, अब एबिसी त अर्को सेकेन्डको भन्दा चाहिँ एबिसी सुतोवा उची खारा आरुते 15 पुन काकारिमासु। एबिसी सुपर मार्केट चाहिँ घरबाट हिँड्दै लगभग 15 मिनट लाग्छ अरे। निकुगा ओइ देसु, मासु चाहिँ धेरै हो। इचिबान यासुइ मिसे देसु, सबभन्दा सस्तो पसल अरे। गाइगोकु नो मोनो मो आरिमासु गा जियापोन योरी सुकुनाइ ओइसी पान गा आरिमासु रे है। भनेको चाहिँ विदेशको चिजहरू पनि छ तर जियापोन भनेको अर्को पसलभन्दा चाहिँ, जियापोन पसलभन्दा चाहिँ थोरै मिठो रोटी छ अरे। जियापोन वा इचिबान तोइ देसु, जियापोन भन्दा चाहिँ टाढा हो अरे। साकाना वा आमारी ओकुकुनाइ देसु गा निकुगा ताकुसान गा आरिमासु भनेको चाहिँ माछा चाहिँ एकदमै मिठो छैन रे, तर मासु चाहिँ धेरै छ। गाइगोकु नो मोनो ओइ देसु, विदेशको चिजहरू पनि धेरै छ। तोत्तेमो ओकी मिसे देसु, सबभन्दा ठुलो सुपर मार्केट रहेछ है यो चाहिँ। एबिसी सुतो योरी ओकी देसु, एबिसी सुतो भन्दा पनि ठुलो अरे। मित्सु नो मिसे नो नाका दे वातासी वा एबिसी सुतो गा इचिबान सुकी देसु। यसलाई चाहिँ तिनवटा पसल मध्येको भित्रमध्ये मलाई चाहिँ एबिसी सुतो चाहिँ सबभन्दा मनपर्छ रे है। यसरी पढिन्छ है। मलाई चाहिँ यसरी पढ्यो, हजुरहरूले पनि हरेक दिन यसरी माइनिची है रिडिङ चाहिँ गर्नुभयो भने अवश्य तपाईँहरूले जेएफटी पास गर्न सक्नुहुन्छ है। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।